बन्दीपुर केबल कार कम्पनीको आइपिओको रिजल्ट आउने चाहिँ मिति र दिन तोकिएको छ र कतिजनालाई पर्ने सम्भावना रहेको छ र कहिले र कुन दिन आइरहेको छ भन्ने मिति चाहिँ सार्वजनिक गरिएको छ। यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। यस बन्दीपुर केबल कार आइपिओमा चाहिँ एप्लाई गर्नेको सङ्ख्या एकदमै चाहिँ धेरै रहेको छ। आइपिओ चाहिँ एप्लाई गर्ने सङ्ख्या चाहिँ 25,12,122 चाहिँ रहेको छ भने त्यसै गरी खाली हात यानि कि नपर्ने सङ्ख्या चाहिँ 20,78,019 रहेको छ। अनि आइपिओ पर्ने सङ्ख्या चाहिँ 4,34,108 रहेको छ। र कमेन्टमा कमेन्ट गर्नुहोला कि तपाईँले कति युनिट चाहिँ एप्लाई गर्नुभएको छ र अब चाहिँ रिजल्ट कहिले आउँदैछ त। भदौ 25 गते चाहिँ बुधबारको दिन यस आइपिओको चाहिँ रिजल्ट आउने भएको छ। सो बन्दीपुर केबल कारको रिजल्ट चाहिँ यही बुधबारको दिन बाँडफाट हुन गइरहेको छ। सो बुधबारको चाहिँ रिजल्ट आउने भएको छ। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।